हामी युवाहरू अब पछाडि पर्ने होइन, हामीले नेतृत्व सम्हाल्नु पर्नेछ, देशलाई एउटा निकास दिनुपर्नेछ, देशलाई एउटा नयाँ कार्यदिशा दिनुपर्नेछ, देशलाई समृद्ध र समृद्ध बनाउनु पर्नेछ। अब हामी युवा पुस्ताहरू सधैँ खुट्टा कमाएर मात्रै हुँदैन, हेर्नुहोस्, हामीले नेतृत्व लिनको लागि सधैँ अगाडि पहल कदमी चाल्नुपर्नेछ। हाम्रो पुराना अभिभावक पुस्तालाई गाली गरेर मात्र हुँदैन, हामीले नेतृत्व लिने क्षमता पनि राख्नुपर्दछ। हामीभित्र राजनीतिक चेतना पनि पलाउनु पर्दछ, हामीभित्र विकासको चेतना पनि पलाउनु पर्दछ। फेरि अब हामी सिंहदरबार आगोले नजलाऊँ, संसद भवनलाई आगोले नजलाऊँ, हामी विचारले जलाऊँ, हामी सिद्धान्तले जलाऊँ, हामी आफ्नो नयाँ कार्ययोजनाले जलाऊँ, हामी आफ्नो दृष्टिकोणले जलाऊँ। त्यसैले म के भन्दछु कि युवा जाग्नु पर्दछ। अस्तिको युवा जागेर देशमा जुन विध्वंस फैलाए, जुन विध्वंस भयो, यो कारण पुराना नेतृत्वहरूले देखाएको आफ्नो अहङ्कार, घमण्डले गर्दा हो।